यो चाहिँ पैँयुको फुल, साकुराफुल त दामी फुलेको छ है। यतातिर यस्तो दामी छ ल हेर्नुहोस्, नाइस नाइस भ्यू। माथिपट्टि हाइवे, तल्लोपट्टि साइक्लिङ र अनि मान्छे हिँड्नको लागि बाटो छुट्टै। सरर सरर यतातिर होइन, यस्तो दामी छ क्या यो साकुराफुल भन्छ के अरे, पैँयुको फुल भन्छ होइन। अनि यतापट्टि म छु, म चाहिँ साइक्लिङ ट्याक्क साइकल चलाएर एकछिन फ्रेस हौँ न भनेर निस्किएको छु। भित्रपट्टि है, भित्रपट्टि पनि दामी छ ल। म यही भिडियो बनाऊँ न भनेर अनि त्यस पछाडि म निस्केको। मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरेर धेरै साथीहरूको माझ पुर्याइदिनु हुन अनुरोध गर्दछु साथीहरू।
हेलो साथीहरू, नमस्कार। स्वागत छ तपाईहरुलाई मेरो युट्युबको नयाँ भिडियोमा। सबैजना सन्चो आरामी हुनुहुन्छ होला भन्ने आश गरेको छु। सबैजना राम्रै हुनुहोस्। आज मैले नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म साकुराको फुल कोरियामा पनि फुल्दैछ, हाम्रो नजिकै भएको साकुराको फुलको भिडियो लिएर आइसकेको छु साथीहरू।
कोरियामा अहिले चाहिँ बिस्तारै अब गर्मी सुरु हुन लागिसक्यो है, त्यही भएर यो चाहिँ गर्मी सुरु हुन लागेको भएर यो रुखहरूमा चाहिँ यो पाउली नपर्ने, पाउलेको छैन। हेर्नुहोस् यस्तो दामी दामीको चाहिँ बस्ने ठाउँहरू छ यतातिर। ल हेर्नु यतातिर यहाँ पुल छ, यत्रो सानो खोलालाई पनि यत्रो पुल छ है। माथिपट्टि हाइवे, तल्लोपट्टि साइक्लिङ र अनि मान्छे हिँड्नको लागि बाटो छुट्टै। यहाँ चाहिँ यो दुईटा बाटो चाहिँ मान्छे हिँड्नलाई र अनि साइकललाई एरो देखाइरहेको छ यहाँनिर है, देख्न सक्नुहुन्छ। यो जाने साइकल एउटा, आउने साइकल एउटा, त्यस पछाडि मान्छे हिँड्ने। यो चाहिँ मान्छे र साइकलको लागि चाहिँ रोड भयो। ए यतापट्टि माथिपट्टि चाहिँ गुम्बा छ क्या, जाने ठाउँ होइन। यहाँबाट सोझै गयो भने चाहिँ गुम्बामा पुग्छ है। त्यही भएर यहाँ चाहिँ फोङसनसा भन्छ होइन गुम्बालाई। यहाँ चाहिँ त्यहाँ एकदमै ठुलो गुम्बा छ। त्यो गुम्बाको भिडियो पहिला पनि मैले बनाइसकेको छु है। अब भर्खर भर्खर जोडिनु भएको साथीहरूलाई म नयाँ भिडियो बनाएर फेरि ल्याउनेछु केही समय पछाडि है। त्यही भएर चाहिँ त्यहाँ त्यो जाने बाटो भनेर देखाएको छ। यस्तो छ, आज चाहिँ पानी परेको भएर अलि मौसम अलि एकदमै धमिलो छ। अहिले पानी हल्का त परिरहेको छ है, तर अलिकति बिदा भएको बेला हो। देख्नुहुन्छ यतातिर चाहिँ यो अपार्टमेन्टको पनि भ्युज एकदम राम्रो आइरहेछ है, भ्यू राम्रो आइरहेछ। अनि अब म चाहिँ एकछिन यसो बाहिर निस्कौँ न, साइक्लिङ भनेर साइकल चलाएर हिँड्दैछु साथीहरू। यतातिर पुरै झाडी, दह्रो झाडी थियो, त्यो झाडी चाहिँ अहिले पुरै पानीले होइन हिउँले सब मासिसकेको रहेछ है, देख्न सक्नुहुन्छ। अनि यतापट्टि म छु, म चाहिँ साइक्लिङ ट्याक्क साइकल चलाएर एकछिन फ्रेस हौँ न भनेर निस्किएको छु। बिहान चाहिँ फुटबल खेलियो, अनि आज दिउँसो चाहिँ यत्तिकै रुमतिरै बसियो। त्यस पछाडि अब अहिले बेलुकातिर चाहिँ एकछिन यसो बाहिरतिर निस्कौँ न, यहाँ अलि राम्रो फुलहरू फुलेको होला भनेर निस्किएको म है। अरू साथीहरू त छैन, एक्लै निस्केको छु। अब हेरौँ उतातिरको भिडियोहरू पनि म खिच्नेछु गएर।
अलि टाढा टाढा गएर अलि राम्रो राम्रो भिडियो खिच्नको लागि चाहिँ म टाढा गइनँ के, किनकि अब एक्लै गएर भन्दा पनि यसो साथीभाइ भयो भने चाहिँ हुन्छ भनेको। साथीभाइ चाहिँ के गर्नु, सबैजना व्यस्त व्यस्त नै हुनुहुन्छ साथीहरू, त्यही भएर म चाहिँ ल हेर्नुहोस् यहाँ चाहिँ साइकल अडाउने ठाउँ, ल हेर्नुहोस् न यहाँ ट्याक्क यहाँ साइकल अडाएर यहाँ, अनि त्यस पछाडि यहाँ माथिपट्टि ओभरब्रिज छ, यो ब्रिजबाट अनि त्यो सट्ट अनि उतापट्टि के भन्छ अरे, उतापट्टि चाहिँ स्कुल छ क्या, बच्चाहरू 9-10 सम्मकोलाई त्यही स्कुलमा जाने त्यस्तो छ। यस्तो छ साथीहरू कोरियाको रहन सहन हरेक कुराहरूलाई चाहिँ म भिडियो मार्फत लिएर आउने कोसिस गरिरहेको हुन्छु। तपाईँहरूलाई मेरो च्यानल कस्तो लागिरहेछ है, मेरो च्यानललाई चाहिँ यसो बेला बेलामा भिजिट गरेर नयाँ नयाँ भिडियोहरू यसो हेर्दै गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरेर धेरै साथीहरूको माझ पुर्याइदिनु हुन अनुरोध गर्दछु साथीहरू। पानी परिरहेछ अहिले है, पानी परिरहेको मौसम हो अहिले चाहिँ, त्यही भएर अँध्यारो छ दिन। तर पनि म एकछिन यसो बाहिर निस्कौँ न, उतासम्म कस्तो छ के छ अवस्था भनेर अनि निस्किएको। यतातिर भए पनि फुलहरू त राम्रो फुलेको होला नि त भनेर अनि फुल हेर्नको लागि भनेर निस्किएको त हो। तर मौसम त्यति राम्रो नभएर भिडियो त्यति राम्रो नआउन पनि सक्छ है, तर पनि खिचौँ न, के भयो र त नि। अब पछि अहिलेको मौसम जस्तो सुकै भए पनि पछि फेरि यो अनुभव गर्न पाइँदैन नि त भनेर म चाहिँ निस्केको साथीहरू। अब यहाँनिर देख्न सक्नुहुन्छ कस्तो दामीको बनाएको छ क्या, यहाँ मान्छे हिँड्ने, यो माथिपट्टि हाइवे छ नि त, यहाँ माथिपट्टि यो धेरै भएको छैन क्या यो बनेको चाहिँ। अनि यो चाहिँ यो काठको बनाएको छ नि जुन भर्याङहरू, अस्ति भर्खरबाट बनाएको कि होइन, अस्ति भर्खर बनाएको, कस्तो दामी भएको ल हेर्नु न, वाह कस्तो दामी बनाएर रेडी बनाइसकेछ। अनि त्यस पछाडि यतापट्टि पनि जाने ठाउँ छ है, यहाँ भयो। त्यस पछाडि यतापट्टि छ ल हेर्नुहोस्, वाह ओ फुटबल म्याच भइ नै रहेको रहेछ। ओके, म यतातिर नै जान लागेको हो है। त्यहाँ चाहिँ मान्छे धेरै नभएको कारणले गर्दाखेरि म खासै ठुलोमा खेलेको रहेनछ, सानोमा खेलिरहेको छ साथीहरू। अब यहाँ कोरियन साथीहरू नै होला जहाँसम्म लाग्छ, देख्दै थिएँ। हो लेडिज पनि छ, यस्तो छ। यो चाहिँ कोरिया है, यो चाहिँ कोरिया हो। माथिपट्टि देख्न सक्नुहुन्छ कस्तो दामी दामी भयो है अपार्टमेन्टहरू टाढा टुप्पा टुप्पामा यस्तो छ साथीहरू। कोरियाको रहनसहन है, यो विकसित देशको रहनसहन चाहिँ छुट्टै हुने कि हो कि होइन भन्नुहोस् त, तपाईँहरूलाई पनि देखिराख्नु भएको होला। यतातिरको यस्तो छ। यो चाहिँ फुलहरूको लागि यस्तो दामी बनाएको छ, यो फुलहरू छ यतातिर। अनि यो चाहिँ कस्तो पहेँलो फुल यस्तो दामी है, यो पनि राम्रो छ। मान्छे हिँडेर साइकल हिँड्ने, गाडीलाई चाहिँ नो इन्ट्री भनेको छ साथीहरू। ऊ त्यतातिर चाहिँ दामी फुलेको छ र ल हेर्नुहोस्, यो चाहिँ साकुराफुल भन्छ नि होइन, साकुराफुल पनि त्यही हो, यस्तो टाइपको। त्यहीँ सँगै फेरि धुपीको रुख छ, धुपीको रुख चाहिँ पुरै हरियो छ है। यो चाहिँ हाम्रो जक्सन नै यतातिर हो क्या जहिले पनि होइन, जक्सनहरू नै यतातिर हो। त्यही भएर यसो हिँड्ने यताउता गर्ने होइन, एक्सर्साइजमा आउने, रनिङ आउने ठाउँ नै यही हो। त्यही भएर यतातिरको प्राय भिडियोहरू चाहिँ मेरो भइरहेको छ। हाम्रो नजिक नै यही हो नि त। हेर्नुहोस् यहाँ माथि हो, यो यही हो साकुराफुल। जापानमा हुने साथीहरू, कोरियाकै तल तल भागमा हुने साथीहरूले त अनुभव गरिसक्नु भएको छ। तर हाम्रोतिर चाहिँ अझै त्यस्तो विधि फुलेको छैन क्या, नत्र भने त डाँडातिर पनि हेर्नु न, अब डाँडातिर पनि खासै केही छैन नि, पुरै नाङ्गै छ अहिलेसम्म। अब त्यो सायद होइन कि त साकुराको रुख होइन होला जहाँसम्म लाग्छ। त्यही नभएको कारणले गर्दा, अरू अरू रुख भएको कारणले गर्दाखेरिमा अरू नै बेलामा फुल्ने होला जहाँसम्म लाग्छ। त्यो कि सिजन भएको छैन है, त्यो चाहिँ मलाई त्यति ज्ञान भएन साथीहरू। हेलो साथीहरू, बल्ल म आइपुगेँ, ठाउँमा आइपुगेँ है, ठाउँमा आइपुगेँ। म यही हेर्नको भनेर लागि भनेर आएको। ल हेर्नु साथीहरू, ल हाम्रो ठाउँमातिर नि यस्तो दामीको चाहिँ साकुराको फुल फुलेको रहेछ यहाँनिर चाहिँ। ल देख्नुहुन्छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अरू दिन अलि खुलेको दिन भएको भए दामी देखिन्थ्यो, खुलेको दिन नभएको भए भएर आज त्यति राम्रो चाहिँ देखिएको छैन। वाउ, ल यही ठाउँ हो होइन। यो चाहिँ ठ्याक्कै यतापट्टि खोला छ नि त होइन, यो खोला भएर पनि अनि यो चाहिँ यो यति यहाँदेखि उ यहाँदेखिको त्यहाँसम्मको चाहिँ हो माथिपट्टिसम्मको चाहिँ भाग चाहिँ यस्तो दामी हो होइन, एकदम राम्रो छ ल। हेर्नु यो फुलहरू पनि यस्तो वा सरर सरर यतातिर होइन, यस्तो दामीको क्या। यो साकुरा फुल भन्छ के अरे, पैयुँको फुल भन्छ होइन, पैयुँ फुल। यो पैयुँ त होला नि होइन। ल हेर्नुहोस्, भुइँमा पनि सर्र झरेको। अब एक झर पानी परिदिने हो भने यो चाहिँ फुल पुरै झर्छ है, किनकि यो त पुरै फकिसकेको छ नि त, पातहरू पनि ठुलो नहुने, त्यही भएर चाहिँ अनि यो चाहिँ स्वाट्टै झर्छ। त्यही भएर म चाहिँ अनि अब आज र भोलि पानी पर्ने भनेको छ। अब भोलि चाहिँ अब कत्रो पानी पर्ने हो, त्यही भएर अनि यो झरी पो सक्छ कि भनेर अनि म चाहिँ चाँडै नै हिँडिदिएको क्या। त्यही भएर साथीहरू, wow nice nice, wow nice nice. ल हेर्नु, यहाँदेखिको उतैसम्म दामी तरिकाले देखिन्छ है, है हेर्नु त दामी तरिकाले पुरै साकुराको फुल, पैयुँको फुल। आज मौसमले साथ नदिएर पनि अझ राम्रो आएन है, मौसम एकदम खुलेको हुन्थ्यो भने त झनै राम्रो देखिन्थ्यो। हेर्नु न सबै ठाउँमा। यतातिर हो उतासम्म पनि छ देखिन्छ। हो त्यहाँनिर हेर्नुहोस् त, त्यो ठ्याक्क अपार्टमेन्टको छेउमा कस्तो दामी देखिएको क्या होइन त। मैले चाहिँ साइकल चलाउँदै त्यस पछाडि अनि भिडियो खिच्दै गरेको भए भएर अलि हल्लिएको पनि छ कि त। ल हेर्नु त, त्यहाँनिर भित्र पनि कस्तो दामीको रहेछ ल। वाउ, भित्रपट्टि है, भित्रपट्टि पनि दामी छ ल। म यही भिडियो बनाऊँ न भनेर अनि त्यस पछाडि म निस्केको। आज पानी परे पनि मौसम धमिलो भए पनि अनि त्यस पछाडि हिँडेको, किनकि यो समय त सधैँ आउँदैन, फेरि भोलि पर्सि यो झरिदिइहाल्यो भने त। ल हेर्नु त, यहाँभित्र पनि जाऊँ न है, के भयो त नि। अब चाहिँ कसैले किन आएको भन्दैन क्या अरे, नभनिसके पछाडि त मलाई फ्री नै हो। ल हेर्नु त, सेतामै पुरै। वाउ, साकुरा है नि त, साकुराको फुल। यतातिर पुरै झरिलो भएको छ, तर पानी चाहिँ अलिक बढी नै पर्यो है साथीहरू। पानी परेको कारणले गर्दाखेरिमा चाहिँ म सायद धेरै समय चाहिँ यतातिर बस्दिनँ होला। हेर्नु न, यस्तो दामी क्या होइन त, दामी छ। पैयुँको फुल भनेर भन्छ है। ओहो, यहाँभित्र पनि टन्नै रहेछ के। वा, यहाँ पिङ पनि रहेछ बच्चाहरूलाई खेलाउने है। म यतातिर त खासै आएको थिइनँ। ल त साथीहरू, त्यहाँ प्रेमिल जोडीहरू बसिरहेको रहेछ त्यहाँनिर है। त्यहाँनिर भिडियो खिच्नु हुँदैन, तर मेरो भिडियोले त भ्याएको छ जस्तो लाग्छ है। ल यतातिर यस्तो छ होइन। ल म यतातिर सब आफ्नै मेरो नजिक नजिकै भएको भएर म यतातिर पुरै आउन पाउँछ। यो चाहिँ बच्चाहरूलाई खेलाउने यहाँ पुल यस्तो यस्तो पनि रहेछ है।
वाह, ल यस्तो छ साथीहरू है त। पानी पर्यो, पानी पर्या भएर म चाहिँ अब हिँड्छु होला सायद। यतातिर यस्तै भयो। मेरो भिडियो कस्तो आइरहेछ कुनि है, पानी पर्या भएर मोबाइल पनि भिज्छ। वाउ, ठुलै पानी पर्यो त। ल साथीहरू यस्तो छ, दामी। ल हेर्नु त उ त्यहाँ मान्छेहरू यस्तो पानी परेर पनि पुरै जोडीहरू यस्तो दामी मजाले फोटो खिचिरहेछ। एउटा चाहिँ रमाइलो हुन्छ नि त नि होइन, पानी परे पनि केही छैन। ल सबैजना छाता ओढेर भए पनि पानीसँग उ गरे पनि भए पनि हिँडिरहेको छ साथीहरू। ल हेर्नुहोस् यस्तो दामी, दुईपट्टि नै कस्तो दामी क्या, अब टाढा जानै पर्दैन नि, मेरै नजिक पनि यस्तो दामी फुलेको रहेछ अनि मलाई चाहिँ पत्तै छैन है नि त। ल साथीहरू, वाउ नाइस। ल धेरै टाढा गएर मात्रै हुने कुरो नि रहेनछ, यहीँ नजिकै यस्तो दामी फुलेको रहेछ। ल है, सोलसम्म, सोल धेरै टाढा त होइन है, तर पनि यहीँ यस्तो दामी फुलेको रहेछ। तर यो अलि दिन झरेन भने चाहिँ म फेरि घाम लागेको दिनमा पनि आउँछु होइन, तर आएर यदि चाहिँ झरिसक्यो भने त समस्या भयो। अब अहिले जति हेऱ्यो त्यतिलाई नै उ गरौँ होइन। पानी पर्या भएर अब म यहाँ बसिदिन्छु एकछिन। वाह, है बिचरा साइकल त पुरै पङ्क्चर बनाएछ, कुन चाहिँले पङ्क्चर बनाएर छोडेर हिँडेछ। ल उतासम्म थियो है, अब त्यहाँ चाहिँ जाडो भयो, पानी पुरै भिज्यो नि, हेर्नु त पुरै भिज्यो नि पानीले, मोबाइल पनि सबै भिजेको छ। तर पनि के गर्नु, ठिक छ, आजको दिन जस्तो भोलि आउँदैन नि त फेरि होइन, भोलि पानी आएर पुरै झर्दियो भने त झ्याउ छ भनेर म आजै हिँडेको। ल हेर्नुहोस् मेरो साइकल। साथीहरू अहिले म चोकमा बाटो कुर्दैछु, ट्राफिक लाइट बलेको छैन, रेड लाइट बलिरहेको छ। म यतातिर छु, यो देख्न सक्नुहुन्छ यतातिर पनि कस्तो दामी तरिकाले फुलिरहेको क्या है बाटोतिर। चोकमा चाहिँ गाडीहरू पुरा प्याक छ बाटो, यता साइडतिर त्यस्तो छ। अनि यहाँ माथिपट्टि यो रेसिडेन्टल एरिया भए भएर माथिपट्टि पुरै अपार्टमेन्ट छ। अनि त्यस पछाडि ल मेरो लाइट खुल्यो, म जान्छु। साथीहरू देख्न सक्नुहुन्छ यतातिर। ल यहाँ चाहिँ लाइटको चाहिँ एकदमै ध्यान दिनुपर्छ है। यतातिर चाहिँ यहाँ फराक्सो भन्छ यतातिर है, यो चाहिँ फराक्सो भन्छ। ल हेर्नुहोस् यतातिर पनि यस्तो दामी फुलेको छ क्या है। यो बाटोबाट छिर्दा छिर्दै यो चाहिँ अझै फुल्न बाँकी नै छ जस्तो छ है। यो चाहिँ पुरै फक्रक्कै भइसकेको छ, यो चाहिँ मजाले फुलिसकेको छ यतापट्टि साइडको चाहिँ। अब कुनै कुनै चाहिँ फुल्न बाँकी नै रहेछ। यस्तो दामी छ ल है। यतातिर यस्तो छ साथीहरू। र यतातिर म छु, मलाई पनि फुलसँगै देख्नुहोस्, हेर्नुहोस् कस्तो देखिया छ। पानीले गर्दाखेरिमा कस्तो अलिकति उ भइरहेको छैन, राम्रो नदेखेको होला जहाँसम्म लाग्छ। यतातिर मजाले फुलेको छ। कस्तो क्या है त्यो चाहिँ पुरै हरियो न हरियो छ सल्लाहको रुख चाहिँ। यतातिर चाहिँ यस्तो दामी मान्छेहरू पुरै अगाडि क्यामेरा खिचिरहेको भए भएर कस्तो लाज मानेको हुँदैन नि त यहाँ त, क्यामेरा अनुमति बिना खिच्नु हुँदैन, त्यही भएर मान्छेको अनुहार चाहिँ आउनु नै हुँदैन क्या यहाँ चाहिँ। यो चाहिँ पैँयौँको फुल, साकुरा फुल चाहिँ दामी फुलेको छ है। यतातिर यस्तो दामी छ, ल हेर्नुहोस्।
वाह, nice nice view, nice view साथीहरू। पैयुको फुल, पैयुको फुललाई मैले पनि नजिकबाट निहालेँ यसपालिको पैयुको फुललाई है। निहालेर मैले साथीहरूलाई देखाएँ। तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु साथीहरू। यदि तपाईँहरूलाई मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। ल, अघि पानी पर्न लागेको थियो, अहिले चाहिँ पानी परेको अलि कम भएको छ होइन, परेको छैन अहिले चाहिँ, हल्का मात्रै परेको छ। उताबाट लाइट बालेर साइकल आयो, साइकल बिस्तारै यो पारीको रुखले पनि, जङ्गलले पनि पुरै रूप फेर्दैछ। यहीँ बस्ने यो अपार्टमेन्टको मान्छेहरूलाई त कस्तो आनन्द होला क्या, बाहिरपट्टि छट्ट झ्याल खोलेर हेऱ्यो यस्तो दामीको चाहिँ भ्युज देख्न पाइने क्या है। हो नि साथीहरू, यस्तो देख्न पाइन्छ, एकदमै खुसी होला क्या यतातिरको मान्छेहरू यस्तो हेर्न पाउनु। हामी उहाँ नेपालदेखिको आएको छौँ यो हेर्नलाई भनेर। ल हेर्नु कस्तो दामी क्या हाउस, नाइस भ्युज। मलाई चाहिँ साह्रै राम्रो लाग्यो क्या, तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोस् है। ल, आकाश चाहिँ एकदमै कालो र निलो छ, पानी पर्न लागिरहेको छ नि त, त्यही भएर चाहिँ।